सबैजनामा नमस्कार। आज 2082 साल साउन महिनाको 7 गते बुधबार र लोकसेवाले संस्थानहरूको 2082 र 83 मा गर्ने विज्ञापनमा चौथो तहको लागि चाहिँ पूर्व योग्यता परीक्षाको परीक्षा मिति सार्वजनिक गरेको छ, जसको लागि तपाईले एउटा फारम भर्नुपर्छ। फारमको दस्तुर 200 रहेको छ। फारमको मिति सिंगल दस्तुरमा 27 गते साउनसम्म फारम भर्न सक्नुहुन्छ र परीक्षा मिति यही असोज 4 गते 2 बजे रहेको छ। यो विज्ञापन भनेको अब आउने विज्ञापनहरू, सार्वजनिक संस्थानका आउने विज्ञापनहरूको चौथो तहमा फारम भर्ने विद्यार्थीले यो लाइसेन्स लिनुपर्ने हुन्छ, जुन 1 वर्षको लागि लागू हुनेछ। सम्पूर्ण संस्थानको चौथो तहमा भन्दैछु, अन्य तहको लागि तपाईले यो परीक्षा दिइराख्नु पर्दैन, तर चौथो तह भर्ने हो भने तपाईले यो परीक्षा दिनुपर्छ। सार्वजनिक संस्थानहरूको विज्ञापन पछि खुलाउनेछ, पछि खुलाउने विज्ञापनलाई लाइसेन्स आवश्यक हुनेछ भनेर जानकारी गराएको छ। फेरि रिपिट गर्छु, यही असोजको 4 गते परीक्षा रहेको फारम भने 200 को दस्तुरले तपाई साउनको 27 गतेसम्म सिंगल दस्तुरमा भर्न सक्नुहुनेछ। त्यसपछि 7 दिनको समय डबल दस्तुरलाई पाउनुहुनेछ। यस फारम भर्नका लागि एसई पुरा गरी 18 वर्ष पुरा गरी एसईई पास गरेको हुनुपर्छ। जीपीए 2 ल्याउनु भएको छ भने तपाईले फारम भर्न सक्नुभयो। यदि तपाई यसपटक म तयारी गर्छु, यसको सिलेबस बेस्ड पढाइ गर्छु, राम्ररी म पढ्छु भनेर सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेले भोलिदेखि नयाँ कक्षा सुरु गर्दैछ। 3000 रुपियाँ रहेको यो कक्षा आज जोइन गर्दा जम्मा 2100 मा तपाईले कक्षा गर्न पाउनुहुनेछ। फुल सिलेबस पढाइ हुन्छ, live class, recorded video, daily MCQ practice हुनेछ, तपाईलाई मोक एक्जाम गराइनेछ, डिस्कसन गराइनेछ, फिजिकल डिस्कसन पनि हुनेछ। यी सम्पूर्ण पार्ट, यी सम्पूर्ण सर्भिसेस जम्मा 2100 मा प्राप्त गर्नका लागि तपाई कहाँ सम्पर्क गर्नु पर्यो? स्मार्ट जीकेमा सम्पर्क गर्नु पर्यो। यदि तपाईले अहिलेसम्म सिलेबसको बारेमा थाहा पाउनु भएको छैन भने उक्त विज्ञापनको सिलेबसहरू सजिलै रहेको छ, एमसीक्यू बेस्ड सिलेबस छ। जम्मा 100 अङ्ककोमा तपाईले 50वटा प्रश्न मिलाएपछि तपाई पास गर्न सक्नुहुन्छ 45 अङ्कमा। 45 अङ्क ल्याएर 50वटा प्रश्न सोध्नेछ, हरेक प्रश्नको 2 अङ्क हुनेछ, मार्क्स पाउनुहुनेछ। अन्य जानकारीका लागि स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। कक्षा लिनका लागि दिएका वाट्सएप बटन, कमेन्ट बक्समा I am interested वा फोनमा फोन गरेर कक्षा लिन सक्नुहुन्छ। यति भन्दै तपाईहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।